आज जनै पूर्णिमा पर्व मनाइँदै तराईका जिल्लामा राखी बाँधिदिएर मनाइँदै जनै पूर्णिमाको महत्व आजको समाचारमा हेर्नुहोस्। नक्कली भुटानी शरणार्थी प्रकरण बेचन झा केन्द्रीय कारागार सुन्दारा चलान। टीआरसी विधेयक राष्ट्रिय सभामा पेश। प्रधानमन्त्रीको भनाई देशको लागि काम गरिरहेकाको अपमान गर्न सङ्गठित प्रयास भइरहेको छ। नेकपा माओवादी केन्द्रको सर्कुलर सडक आन्दोलनमा जानुपर्ने हुन सक्छ। परराष्ट्र मन्त्री आर्जु राणाको भारत भ्रमण। नयाँ दिल्लीमा आर्जुसँग छोरा, बुहारी, भाइ र आमा पनि बुलेट प्रुफ गाडीको सुरक्षा। आज प्रधानमन्त्री मोदीसँग भेटवार्ता गर्ने कार्यक्रम। दुर्गा प्रसाईको मेडिकल कलेजलाई सम्बन्धन दिने फैसला खारेजीको माग गर्दै डाक्टर गोविन्द केसीले दिए सर्वोच्चमा निवेदन। सवारी चालक अनुमति पत्रबारे महत्त्वपूर्ण सहमति। प्रदेशबाटै सवारी चालक अनुमति पत्र छपाईका लागि खरिद प्रक्रिया अगाडि बढाइने। राष्ट्रिय परिचय पत्रबाटै लाइसेन्सको काम हुने। खानेपानीको पाइप लिक हुँदा बानेश्वरमा सडक भाँसियो। संसदीय समितिमा बहस, जलवायु परिवर्तनको असरप्रति गम्भीर बनाऊ। सूर्यदर्शन सहकारीका पूर्व सचिव दक्षिणकालीबाट पक्राउ। ठगी गरेर 2.5 वर्ष जेल जीवन बिताएर आएका विजय कृष्ण मूर्तिको चारित्रिक प्रमाणपत्रबारे प्रहरीले छानबिन गर्दै डीएसपीको नेतृत्वमा समिति गठन। पूर्व डीआईजी रमेश खरेलले आफ्नै श्रीमतीलाई नक्कली सुराकी खडा गरेर भ्रष्टाचार गरेको आरोप, अख्तियारमा उजुरी। कार्यकर्तालाई एमालेको निर्देशन, पार्टी र नेतृत्व विरुद्ध नबोल्नु। प्रधानमन्त्रीलाई भेट गर्न नपाएको वामदेवको गुनासो। कङ्ग्रेसमा महामन्त्री गगन थापाको चुनावी गठबन्धन नगर्ने नीति पारित नहुने सम्भावना। चुनावी गठबन्धनबारे निर्णय नगर्ने देउवाको रणनीति। रातो बाँदरलाई कृषि हानिकारक वन्यजन्तु घोषणा गर्ने तयारी। पोखरामा मोडिफाई गरेर चलाइएका 149 मोटरसाइकल प्रहरी नियन्त्रणमा। यस वर्ष 6% बढ्यो रोपाई, धान उत्पादन बढ्ने। महेन्द्र राजमार्ग विस्तार 19 अर्बमा लाग्यो कमला ढल्केबर बागमती सडक खण्डको ठेक्का। अब राप्ती र पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा एमबिबिएस पढाइ हुने। घर जग्गा कारोबार 11.5%ले बढ्यो। साफ अन्डर 20 च्याम्पियनसिप नेपालको विजयी सुरुवात। 30 महिनापछि एकल अङ्कमा कर्जाको औसत ब्याज दर। 3000 बिन्दुबाट ओर्लियो सेयर बजार। 20 खर्ब नाग्यो विदेशी मुद्रा सञ्चित, 13 महिनाको आयात धान्न पुग्ने। प्रशिक्षार्थी चिकित्सकको हत्याले भारतमा हङ्गामा। प्रहरी र राज्य सरकारमाथि अविश्वासको कारण। 15 मिनटको दूरीमा रहेको रेड लाइट एरियाबाट केटी ल्याएर अश्लील चलचित्र अस्पतालमै बनाइन्थ्यो। रुसी क्षेत्रमा आफ्नो सेनाले अवस्था मजबुत बनाउँदै लगेको युक्रेनी राष्ट्रपतिको दावी। भेनेजुएलामा सरकार विरोधी प्रदर्शन जारी। इजिप्टको सुएज खाडीमा पवन ऊर्जा केन्द्र स्थापना गर्न दुई सम्झौतामा हस्ताक्षर। गाजा युद्धविराम सम्झौताको लागि इजिप्ट र फ्रान्सको संयुक्त आह्वान। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज ज्वानोका फाइदै फाइदा, सुत्केरीले मात्रै नभएर अन्य मानिसहरूले पनि किन खान आवश्यक छ ज्वानो, यो सम्बन्धी जानकारी सहित देश विदेशका 35 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। शुभ प्रभात, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। आज मिति 2081 साल भदौ महिनाको 3 गते सोमबार, इस्वीसम्म 2024 अगस्त 19 तारिक। आज साउन शुक्ल पूर्णिमा तिथि। आज जनै पूर्णिमा, साथै रक्षाबन्धन, सँगै क्वाटी खाने दिन, साथै पूर्णिमा व्रत, सँगै ऋषि तर्पणी संस्कृत दिवस, साथसाथै विश्व फोटोग्राफी दिवस पनि। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँमा आज उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस् आजको समाचार सुरुवात गरौँ आज परेको जनै पूर्णिमा पर्व सम्बन्धी प्रसङ्गबाट। प्रत्येक वर्ष साउन शुक्ल पूर्णिमाका दिन मनाइने जनै पूर्णिमा पर्व आज देशभर नयाँ जनै फेरेर र रक्षाबन्धन अर्थात् डोरो बाँधेर मनाइँदैछ। पूर्णिमाका दिन बिहानैदेखि वैदिक सनातन धर्मावलम्बीले नदी, ताल, तलाउ, पोखरीमा गई स्नान गरेर गुरु पुरोहितबाट रक्षा सूत्र बाँध्छन्। गुरु पुरोहितले विधिपूर्वक मन्त्रिएको डोरो रक्षा सूत्र धारण गरेमा नकारात्मक तत्त्वबाट सुरक्षा प्राप्त हुने धार्मिक विश्वास छ। मानव रक्षाका लागि जप तप र पूजा गरी मन्त्रिएको रक्षाबन्धन अर्थात् डोरो वैदिक परम्पराको मन्त्र उच्चारण गर्दै ब्राह्मण पुरोहितहरूले यजमानको दाहिने हातमा बाँधिदिने गरिन्छ। यसै दिन ब्राह्मण, क्षेत्री र वैश्य गरी तीन वर्णका तागाधारीले आफ्नो जनै फेर्नुपर्ने विधान शास्त्रमा उल्लेख छ। तागाधारीले पूर्णिमाका दिन बिहानै पोखरी, ताल, तलाउ, नदी र कुण्डमा गई स्नान गरी जौ, तिल र कुशद्वारा ऋषिहरूलाई तर्पण गरी वैदिक रुद्राभिषेक पद्धतिबाट मन्त्रिएको नयाँ जनै फेर्ने गर्दछन्। अरुन्धती सहित काश्यप, अत्रि, भारद्वाज, विश्वामित्र, गौतम, जमदग्नि, वशिष्ठ र अगस्त्य गरी 8 ऋषिलाई पूजा एवं तर्पण गर्ने भएकाले यस दिनलाई ऋषि तर्पणी पनि भन्ने गरिन्छ। वैदिक गुरु परम्परा अनुसार योग्य पवित्र अर्थात् जनैलाई बर्मासूत्र अथवा ज्ञानको धागो मानिन्छ। जनै पूर्णिमाको दिन दिउँसो 1:30 बजेपछि मात्रै रक्षाबन्धन गर्न नेपाल पञ्चाङ्ग निर्णायक समितिले आग्रह गरेको छ। समितिका अध्यक्ष प्राध्यापक श्रीकृष्ण अधिकारी, कार्यकारी निर्देशक सूर्यप्रसाद ढुङ्गेल र धर्मशास्त्र प्रमुख प्राध्यापक डाक्टर देवमणि भट्टराईले संयुक्त विज्ञप्ति जारी गर्दै आम नागरिकका हकमा उक्त दिन के गर्ने भनेर दुविधा रहेको भन्दै शास्त्रमा उल्लेख भए अनुसार जानकारी दिएको जनाइएको छ। समितिले भदौ 3 गते सोमबार सर्वसाधारणलाई जुनसुकै बेला रक्षाबन्धन गर्न सक्ने स्पष्ट पारेको छ। शासन सत्तामा रहेकाहरूले भने समय हेरेर गर्न उपयुक्त हुने जनाइएको छ। भदौ 3 गते सोमबार 1:30 बजेदेखि भद्रा परेको र उक्त दिन अन्य कर्म गर्न मिल्ने शास्त्रमा उल्लेख भए पनि रक्षाबन्धन लगायत जनै पूर्णिमा सम्बन्धी कर्म गर्दा हानि हुने बताइएको छ। भदौ 3 गते सोमबार पूर्णिमा तिथि 47 घडी 19 पलास घण्टा मिनेट अनुसार त्यस दिन दिउँसो 1 बजेसम्म भद्रा परेको छ। विज्ञप्तिमा उल्लेख छ। भद्रामा सावडी सम्बन्धी काम र होलिका दहनको काम गरेमा, सावडीको कामबाट राजा अर्थात् राष्ट्र प्रमुख र होलिका दहन गरेमा गाउँ एवं सहरको नाश हुन्छ भन्ने विषय शास्त्रमा स्पष्ट उल्लेख छ। समितिको विज्ञप्तिमा भनिएको छ। त्यसैले राष्ट्र प्रमुखले भने उक्त दिन 1:30 बजेपछि मात्रै जनै पूर्णिमा र रक्षाबन्धनको कार्य गर्न भनिएको छ। रक्षाबन्धनमा सावडी सम्बन्धी काम गर्ने भएकाले शासन सत्तामा रहेकाहरूले 1 बजेर 31 मिनट कटाएर रक्षाबन्धन गर्न राम्रो हुने समितिले जनाएको छ। रक्षाबन्धन बाँध्न एवं नयाँ जनै फेर्न बिहानैदेखि पशुपतिनाथ मन्दिर परिसर, बसन्तपुर स्थित अशोक विनायक लगायत बागमती नदीको किनार र मठ मन्दिरमा भक्तजनको भिड लाग्ने गर्दछ। नेपालको तराई क्षेत्रमा पनि आजका दिन दिदीबहिनीले दाजुभाइलाई राखी बाँधेर यो पर्व मनाइन्छ। यसबाट दिदीबहिनी र दाजुभाइका बीचमा प्रेम सम्बन्ध बढ्छ भन्ने सामाजिक मान्यता छ। त्यस्तै जनै पूर्णिमाका दिन 11 थरीका गेडागुडी मिसाई भिजाएर टुसा उमारेर बनाइएको क्वाटी खाइन्छ। यसरी क्वाटी बनाई खानाले शरीरमा रोग नलाग्ने, पेट सफा हुने र वर्षायामभर खेतीपातीको काम गर्दा शरीरमा लागेको चिसो निकाली भित्रदेखि नै तापको सञ्चार गर्छ भन्ने धार्मिक एवं आयुर्वेदिक शास्त्रीय मान्यता छ। क्वाटीले रोग प्रतिरोधी क्षमता पनि बढाउँछ। काठमाडौँको उत्तर पूर्वी भेगमा रहेको मणिचुड, रसुवाको गोसाईकुण्ड, ललितपुरको कुम्बेश्वर, सिन्धुपाल्चोकको पाँच पोखरी, धनुषाको जनकपुर धाम, धनुष सागर, गङ्गा सागर, जुम्लाको दानसागु एवं नवलपरासीको त्रिवेणी धाम लगायत स्थानमा बिहानैदेखि भक्तजनको घुइँचो रहेको छ। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर ठगी गरेको प्रकरणमा पक्राउ परेका बेचन झा कारागार चलान भएका छन्। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश तीर्थराज केसीको इजलासले आइतबार झालाई पूर्वपक्षका लागि कारागार चलानको आदेश दिएको हो। अदालतको आदेशपछि झालाई केन्द्रीय कारागार सुन्धारा पठाइएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता नवराज अधिकारीले जानकारी दिनुभयो। झालाई चारवटा कसुरमा मुद्दा दायर गरिएको थियो। ठगी, लिखत कृत्य, राज्य विरुद्धको अपराध र सङ्गठित अपराधको कसुरमा मुद्दा दायर भएको थियो। भारतीय समेत नागरिकता रहेको दावी गरिएकोमा झाको नेपाली ठेगाना भने पर्साको वीरगञ्ज उपमहानगरपालिका 7 मा छ। 66 वर्षीय झाले पनि आफूमाथि लागेको सबै आरोपको खण्डन गर्दै आफूलाई केही जानकारी नभएको बयान दिएका थिए। राष्ट्रिय सभामा प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2079 पेश भएको छ। आइतबारको राष्ट्रिय सभा बैठकमा सरकारको तर्फबाट कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरासियाले विधेयक पेश गर्नुभएको हो। मन्त्री चौरासियाले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2079 माथि विचार गरियोस् भन्ने प्रस्ताव सभामा पेश गर्नुभएको हो। यसअघि प्रतिनिधि सभाबाट विधेयक पारित भइसकेको छ। विधेयकमाथि सांसदहरूले धारणा राखिरहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले देशका लागि काम गरिरहेका व्यक्तिहरूलाई अपमान गर्ने सङ्गठित प्रयास भइरहेको बताउनु भएको छ। पार्टी निकट खेलकुद महासङ्घको केन्द्रीय कमिटिको बैठकलाई ललितपुरमा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले देश विकासमा योगदान नै नभएका केही व्यक्तिहरूले देशको लागि काम गरिरहेका व्यक्तिहरूलाई अपमान गर्ने सङ्गठित प्रयास गरिरहेको बताउनुभयो। समाजलाई अनुशासित र गतिशील बनाउन खेलकुद महासङ्घले यस प्रकारका गतिविधिलाई चनाको भएर हेर्न आवश्यक रहेको उहाँको भनाइ थियो। कार्यक्रममा प्रधानमन्त्री ओलीले आफू नेतृत्वको सरकार भ्रष्टाचार नियन्त्रणका लागि गठन भएको दावी गर्नुभयो। भ्रष्टाचार नियन्त्रणको नाममा सरकारले कुनै स्टन्टबाजी नगर्ने उहाँको भनाइ थियो। विगतको सरकारले जस्तो स्टन्टबाजी गरेर भ्रष्टाचार छोप्ने काम आफूले नगर्ने प्रधानमन्त्री ओलीको भनाइ थियो। सरकारको प्राथमिकता भ्रष्टाचार नियन्त्रण गर्ने, खोजबिन गर्ने र कारबाही गर्ने रहेको बताउनुभयो। भ्रष्टाचार विरुद्धको शून्य सहनशीलताको आफ्नो नीति समय क्रमसँगै देखिने पनि प्रधानमन्त्री ओलीले आश्वासन दिनुभयो। आफूले शून्य सहनशीलताको नीति अवलम्बन गर्दा कसैलाई जोगाउने र कसैलाई फसाउने नीति नलिने स्पष्ट पार्नुभयो। प्रधानमन्त्री ओलीले सरकार कसैको विरुद्धमा नभएको बताउनुभयो। कानुन विरुद्ध कसैले काम गरे सरकारले कदम चाल्ने स्पष्ट पार्नुभयो। लोकतन्त्र अनियन्त्रित नहुने भन्दै प्रधानमन्त्री ओलीले समाजको लागि कानुन चाहिने बताउनुभयो। प्रधानमन्त्री ओलीले सरकारले खेल क्षेत्रलाई महत्त्वका साथ हेरेको पनि बताउनुभयो। सरकारले खेल क्षेत्रलाई आवश्यक सहयोग सबै उपलब्ध गराउने उहाँको आश्वासन थियो। अर्को प्रसङ्गमा किर्तिपुरको रङ्गशालामा आवश्यक पूर्वाधार 300 दिनभित्र निर्माण सम्पन्न गर्ने प्रतिबद्धता रहेको स्पष्ट पार्नुभयो। उहाँले वर्तमान सरकार भ्रष्टाचार नियन्त्रण सुशासनका लागि बनेको भन्दै अनुहार हेरेर कसैलाई पक्ष विपक्ष नगराउने बताउनुभयो। प्रमुख प्रतिपक्ष दल माओवादी केन्द्रले कुनै पनि बेला सडक आन्दोलनमा जानुपर्ने अवस्था आउन सक्ने भन्दै पार्टी कमिटिलाई सर्कुलर गरेको छ। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र महासचिव देव गुरुङले आइतबार सर्कुलर जारी गर्नुभएको हो, जसमा स्थायी समिति बैठकमा प्रचण्डले वर्तमान परिस्थिति, भावी दिशा र कार्यक्रमबारे राखेको धारणालाई बुँदागत रूपमा समावेश गरिएको छ। कङ्ग्रेस र एमाले मध्यरातमा गरेको सहमति सुशासनको अभियानलाई अवरुद्ध गर्ने र मुलुकलाई 2047 सालतिर फर्काउन भएको दावी गरिएको छ। दुई दलको सहमति पक्षगामी कदम भएको भन्दै उसले सदनमा सशक्त भूमिका प्रस्तुत हुनुपर्नेमा जोड दिएको छ। सदनमा खबरदारीका बावजुद पनि प्रतिगमन, राष्ट्रघात र भ्रष्टाचारको संरक्षण गर्ने दिशामा सरकार झन्झन अगाडि बढेकोमा कुनै पनि समय सडक आन्दोलनमा जानुपर्ने आवश्यकतालाई ध्यानमा राख्नुपर्ने देखिन्छ, सर्कुलरमा उल्लेख छ। बैठकमा उठेका प्रश्नहरूको जवाब दिने क्रममा प्रचण्डले कतिपय नेताहरूको भनाई सञ्चार माध्यममा आउँदा पार्टीलाई गम्भीर क्षति हुने उल्लेख गर्नुभएको छ। स्थायी समिति बैठकमा उपमहासचिव जनार्दन शर्माले लेखेको लिखित मत बाहिरिएको थियो। यसतर्फ सङ्केत गर्दै प्रचण्डले बैठकमा पार्टी कमिटिका हरेक कुरा सार्वजनिक गर्नु पार्टीको सामान्य मूल मान्यताको गम्भीर उल्लङ्घन हुने बताउनुभयो। आगामी दिनमा यस प्रकारका कार्यहरू हुन नदिन सतर्क रहँदै पार्टीको कार्यदिशा, पार्टीको एकता र पार्टी नेतृत्वको पक्षमा एकताबद्ध भएर उभिन सबै कमरेडहरूप्रति हार्दिक आग्रहसहित बैठकको समापन गर्नुभयो, आइतबारको सर्कुलरमा भनिएको छ। 5 दिने भ्रमणका लागि आइतबार भारत पुग्नुभएकी परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवा परिवारका सदस्यको दलबल सहित नयाँ दिल्लीमा रहेको खुलेको छ। भारतीय समकक्षी एस जयशङ्करको औपचारिक भ्रमणमा पुग्नुभएकी परराष्ट्र मन्त्री राणासँग छोरा, बुहारी, भाइ, आमा लगायतका सदस्य पनि रहेका छन्। स्रोतका अनुसार परराष्ट्र मन्त्री राणाका छोरा जयवीर सिंह देउवा, बुहारी शिवाना श्रेष्ठ, भाइ भूषण राणा, आमा प्रतिभा राणा र अन्य पारिवारिक सदस्य पनि नयाँ दिल्लीमा छन्। मन्त्री राणालाई नयाँ दिल्लीमा रहँदा भारत सरकारले नै सरकारी गाडीसहितको सुरक्षा उपलब्ध गराएको छ। राणालाई स्वागत गर्न भारत सरकारले DL 3 CCY 008 नम्बरको Mercedes bullet proof car Indira Gandhi अन्तर्राष्ट्रिय विमानस्थलमा पठाएको थियो। नयाँ दिल्ली पुगेसँगै उहाँ साकेत स्थित सेराटन होटलमा भेटघाटको कार्यक्रममा रहनु भएको छ। उहाँको बसाइ पनि सोही होटलमा व्यवस्थापन गरिएको छ। परराष्ट्र मन्त्री राणाको स्वागतमा नयाँ दिल्ली स्थित नेपाली दूतावासले आइतबार रात्रिभोजको आयोजना समेत गरेको थियो। परराष्ट्र मन्त्री राणाले आज भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, विदेश मन्त्री एस जयशङ्कर लगायतसँग भेटवार्ता गर्ने तय भएको छ। राणालाई नयाँ दिल्ली स्थित इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा भारतका लागि नेपालका कार्यवाहक राजदूत सुरेश थापा तथा भारतीय विदेश मन्त्रालयका उत्तरी महाशाखा प्रमुख अनुराग श्रीवास्तवले स्वागत गर्नुभएको थियो। उपचारको सिलसिलामा नयाँ दिल्ली जाने योजना रहे पनि डाक्टर राणाको भ्रमणलाई औपचारिक स्वरूप प्रदान गर्न भारतीय विदेश मन्त्री जयशङ्करले निम्तो पठाएका थिए। उपचार र उच्चस्तरीय भारत भ्रमण सम्पन्न गरेर मन्त्री राणा बिहिबार स्वदेश फर्कने कार्यक्रम रहेको छ। नेपाल प्रहरीका पूर्व डीआईजी रमेश खरेल विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी दर्ता भएको छ। खरेल विरुद्ध आइतबार आफूलाई सामाजिक अभियन्ता बताउने युवराज सफलले उजुरी दर्ता गराएका हुन्। अभियन्ता सफलले पूर्व डीआईजी खरेलले सुराकी बापत कमिसन खाए भन्ने अभिव्यक्ति दिएको प्रति आफ्नो गम्भीर ध्यानाकर्षण भएको जनाएका छन्। खरेलले विभिन्न जिल्लामा हुँदा आफ्नै श्रीमतीलाई नक्कली सुराकी खडा गरी हाकाहाकी लाखौं रुपियाँ रकम कमिसन लिएको बताएको सफलको दावी छ। कानुनले वास्तविक सुराकीकर्तालाई सुराकी गरे बापत निश्चित रकम प्रोत्साहन स्वरूप दिने व्यवस्था गरे पनि खरेलले आफ्नै श्रीमतीलाई नक्कली सुराकी खडा गरेर रकम लिएको आरोप सफलले लगाएका छन्। सही सुराकीलाई नदिकन नक्कली सुराकी खडा गरी सुराकी रकम लिने दिने कार्य पनि भ्रष्टाचार जन्य कार्यमा पर्ने हुँदा खरेललाई तत्काल पक्राउ गरी निजलाई भ्रष्टाचार ऐन बमोजिम कडा कारबाही गर्न समेत सफलले माग गरेका छन्। मेडिकल व्यवसायी दुर्गा प्रसाईले सञ्चालन गरेको झापाको बीएनसी मेडिकल कलेजको पक्षमा भएको फैसला सच्याउनु पर्ने माग राखेर डाक्टर गोविन्द केसीले सर्वोच्च अदालतमा पुनरावलोकनको निवेदन दिनुभएको छ। आफू मुद्दाको प्रत्यक्ष सरकारवाला नभएको अवस्थामा पनि डाक्टर केसीले फैसला सच्याउनु पर्ने माग राखेर सर्वोच्चमा निवेदन दिनुभएको हो। उहाँले फैसला त्रुटिपूर्ण भएकाले त्यसको पुनरावलोकन हुनुपर्ने र बीएनसी मेडिकल कलेजलाई सम्बन्धन दिनु भन्ने आदेश खारेज हुनुपर्ने माग गर्नुभएको छ। अदालतबाट भएको आदेश वा फैसला चित्त नबुझ्ने पक्षले त्यसलाई बदर गरेर माग राखी निवेदन दिन पाउँछ। त्यसका लागि पनि निवेदन दिने व्यक्ति सरकारवाला हुनुपर्नेछ। बीएनसी मेडिकल कलेजले दुई पटक सर्वोच्च अदालतमा रिट निवेदन दिएको थियो र पछिल्लो रिट निवेदनको सुनवाईपछि सर्वोच्च अदालतबाट सम्बन्धन दिनु भन्ने आदेश भएको हो।
दुवै रिट निवेदनमा डाक्टर गोविन्द केसीलाई विपक्षी बनाइएको छैन, बरु उक्त मुद्दामा आफ्नो पनि सरकार रहेको भन्दै सचिव विक्रम कार्कीले सर्वोच्च अदालतमा निवेदन दिनुभएको थियो। रिट निवेदनको पक्ष विपक्षसँग प्रत्यक्ष रूपमा नजोडिनु भएका डाक्टर केसीले फैसला त्रुटिपूर्ण भएको भन्दै आइतबार सर्वोच्च अदालतमा पुनरावलोकनको निवेदन दिनुभएको हो। पुनरावलोकनको निवेदन दर्ता गर्न उहाँ आफै अदालत पुग्नु भएको थियो। डाक्टर केसीले पेश गरेको निवेदन सर्वोच्च अदालत प्रशासनले दर्ता गर्ने वा नगर्ने भनी निर्णय गर्छ। दर्ता गर्ने निर्णय भएमा 3 न्यायाधीश सम्मिलित पूर्ण इजलासले फैसलाको पुनरावलोकनका लागि अनुमति दिने वा नदिने भनी निर्णय गर्नेछ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालको अध्यक्षतामा साथै प्रदेशका यातायात मन्त्री र सचिवहरूको उपस्थितिमा भएको बैठकले यातायात व्यवस्थापन तथा सवारी चालक अनुमतिपत्र लाइसेन्स सम्बन्धी विभिन्न विषयमा महत्त्वपूर्ण सहमति गरेको छ। आइतबार एक महिनाको कार्य प्रगति विवरण सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा दाहालले लाइसेन्स छपाई तथा वितरण समयमा हुन नसकेको र यसबाट सेवाग्राहीलाई परेको असुविधालाई मध्यनजर गरी लाइसेन्सलाई राष्ट्रिय परिचयपत्रसँग आबद्ध गरी राष्ट्रिय परिचयपत्रबाट पनि लाइसेन्सको विद्युतीय पत्र हेर्न सकिने व्यवस्था मिलाउने निर्णय भएको जानकारी दिनुभयो। यस्तै प्रदेश मातहतका यातायात कार्यालयबाट जारी हुने राजस्व रसिदलाई हार्ड पेपरमा कार्डको रूपमा स्तरीकरण गरी सोही रसिदमा क्युआर कोड र फोटो समेत अङ्कित हुने गरी रसिद उपलब्ध गराउने व्यवस्था गर्ने उहाँले जानकारी दिनुभयो। त्यस्तै इम्बोस्ट नम्बर प्लेट जडान प्रक्रियालाई छिटो र प्रभावकारी बनाइने पनि दाहालले जानकारी दिनुभयो। यसैगरी सवारीको चालक अनुमति पत्र लिनका लागि लिखित प्रयोगात्मक परीक्षा लिने, राजस्व लगायतका सेवा प्रवाहमा हुने भिडलाई व्यवस्थित गर्न 3 महिनाभित्र प्रदेश सरकारले न्यू म्यानेजमेन्ट सिस्टम पनि लागू गरिसक्ने उहाँले बताउनुभयो। त्यस्तै प्रदेश मातहतका सबै यातायात कार्यालय र सेवा कार्यालयले सवारी चालक अनुमति पत्रका लागि लिइने लिखित र प्रयोगात्मक परीक्षामा बायोमेट्रिक एटेन्डेन्सलाई अनिवार्य गराउन आवश्यक उपकरण र प्रणाली 3 महिनाभित्र जडान गरिसक्ने र त्यसमा विभागले प्राविधिक सहयोग गर्ने समेत दाहालले बताउनुभयो। यसैगरी सवारी चालक अनुमति पत्र सम्बन्धी केन्द्रीय तथ्याङ्क यातायात व्यवस्था विभागमा रहने गरी देशभर एउटै मापदण्ड र स्पेसिफिकेसन अनुसार प्रदेशले सवारी चालक अनुमति पत्र क्युआर कोड सहितको छपाईका लागि तत्काल खरिद प्रक्रिया अगाडि बढाउने र सोका लागि विभागले आवश्यक प्राविधिक सहजीकरण गर्ने दाहालले बताउनुभयो। काठमाडौँको बानेश्वर चोकबाट शङ्खमूलतर्फ जाने सडक भाँसिएको छ। काठमाडौँ महानगरपालिका नगर प्रहरी निरीक्षक किशोर कुमार भट्टराईका अनुसार सडक मुनि रहेको खानेपानीको पाइप लिकेज भएर सुरुङ जस्तो निर्माण भएपछि सानो पुवाल देखिएको हो। उक्त भ्वाङ खोल्दै जाँदा ठुलो भ्वाङ भेटिएको हो। सानो भ्वाङ देखिए पनि सडकमुनि खाली ठाउँ धेरै नै रहेछ। बेलैमा नदेखिएको भए ठुलो दुर्घटना पनि हुन सक्थ्यो। अहिले हामीले जेसिबी प्रयोग गरेर भ्वाङ पुरेका छौँ, त्यसपछि सडक पुनर्निर्माण हुन्छ, भट्टराईले भन्नुभयो। जलस्रोत विधेयक 2080मा जलवायु परिवर्तनबाट उत्पन्न हुने समस्यालाई समावेश गर्नुपर्ने सांसदहरूले बताएका छन्। आइतबार प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिमा जलस्रोत विधेयक 2080 माथिको दफावार छलफलमा भाग लिँदै सांसदहरूले यस्तो संशोधन प्रस्ताव गरेका हुन्। सांसदहरूले जलवायु परिवर्तनको कारण नदी खोलामा बाढी पहिरो जस्ता गम्भीर प्रकृतिका समस्या देखा पर्न थालेको भन्दै जलवायु परिवर्तनबाट उत्पन्न हुने समस्यालाई सम्बोधन हुने गरी ऐन तर्जुमा गरिनुपर्ने बताउनु भएको छ। सांसदहरूले विधेयकलाई वर्तमान समय सापेक्ष र उपभोक्ता मैत्री बनाउनु पर्नेमा जोड दिएका छन्। नेकपा एमालेका सांसद रघुजी पन्तले जलवायु परिवर्तनको कारण मनाङ, मुस्ताङ र सोलुखुम्बुमा आएको बाढीले गम्भीर प्रश्न उठाएको बताउनुभयो। उहाँले जलवायु परिवर्तनको कारण भविष्यमा जलस्रोतका योजनाहरूमा ठूलो क्षति पुग्ने कुरालाई ध्यान दिन जरुरी रहेको बताउनुभयो। उहाँले विधेयकको प्रस्तावनामा नै जलस्रोतको उपयोग, संरक्षण, एकीकृत र समन्वयात्मक विकास गर्न तथा जलवायु परिवर्तनबाट उत्पन्न हुन सक्ने जल तथा मौसमजन्य प्रकोप र विपदको प्रभावलाई न्यूनीकरण गर्नका लागि जलस्रोत सम्बन्धी कानुन संशोधन र एकीकरण गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले नेपालका धेरै जलविद्युत आयोजनामा वर्षायाममा धेरै विद्युत उत्पादन हुने र हिउँदमा अनुमानभन्दा कम हुने गरेकाले जलको परिणाममा हुने घटबढ समेतलाई व्यवस्थापन गर्ने गरी ऐन बनाउनु पर्ने भन्दै संशोधन प्रस्ताव गर्नुभयो। त्यस्तै नेपाली कङ्ग्रेसका सांसद उदय शमशेर जबराले दुईवटा विद्युत आयोग आवश्यक नभएको बताउनुभयो। उहाँले आयोगको सम्बन्धमा ऐनमा नै स्पष्ट बनाउन जरुरी रहेको बताउनुभयो। सांसद जबराले विद्युत वा नियमन आयोगमा अनावश्यक खर्च भएको भन्दै ऐन मार्फत खर्च कम गर्न आवश्यक रहेको धारणा व्यक्त गर्नुभयो। त्यस्तै नेपाली कङ्ग्रेसका सांसद दिलेन्द्र प्रसाद बडुले पनि विधेयकमा निजी क्षेत्रको लगानीलाई प्राथमिकता दिनुपर्ने बताउनुभयो। विद्युत प्राधिकरणको भन्दा धेरै कम लगानीमा निजीले जलविद्युत आयोजनाहरू बनाएको बताउनुभयो। उहाँले जलस्रोत ऐनमा निजी क्षेत्रलाई अन्तर्राष्ट्रिय ट्रान्समिसन लाइनको लागि पनि सहभागिता जनाउन दिने व्यवस्था गर्नुपर्ने बताउनुभयो। उहाँले जलविद्युत उत्पादनमा मात्रै नभएर ट्रान्समिसन लाइन बनाउन समेत निजी क्षेत्रलाई समावेश गराउनु पर्ने संशोधन रहेको बताउनुभयो। पोखराको सूर्यदर्शन बचत तथा ऋण सहकारीको रकम ठगी प्रकरणमा थप एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा उक्त सहकारीका पूर्व सचिव समेत रहेका 48 वर्षीय अनुज नकर्मी रहेका छन्। उनलाई शुक्रबार काठमाडौँको दक्षिणकालीबाट पक्राउ गरिएको। पक्राउ परेका नकर्मीलाई आइतबार कास्की अदालतमा उपस्थित गराइएको थियो। उनको बयान सकेपछि थुनसेक बहस हुनेछ। त्यसपछि साधारण तारिक वा धरौटीमा छाड्ने वा पूर्वपक्षका लागि कारागार चलान हुने भन्ने आदेश हुनेछ।
पशुपतिमा आयोजित कोटिहोमका संकल्पकर्ता विजय कृष्ण मूर्तिले प्रहरीबाट लिएको चारित्रिक प्रमाणपत्रबारे नेपाल प्रहरीले छानबिन थालेको छ। काठमाडौँ प्रहरी परिषदले डीएसपी दिपेश बस्यालको नेतृत्वमा समिति बनाएर छानबिन सुरु गरेको हो। ठगी मुद्दामा जेल सजाय भइसकेका भण्डारीले 3 महिना अगाडि मात्रै प्रहरीबाट लिएको चारित्रिक प्रमाणपत्र मिडियामा सार्वजनिक भएको थियो। उक्त प्रमाणपत्रमा उनको क्रिमिनल रेकर्ड लुकाइएको छ। त्यसैको आडमा भण्डारीले आफूलाई निष्कलङ्क दावी गर्दै आएका छन्। प्रहरीबाट उनले यस्तो प्रमाणपत्र कसरी हत्याए भन्ने खुलेको छैन। प्रहरी प्रधान कार्यालयकै लेटर हेड रहेको प्रमाणपत्रमा निरीक्षक उद्धव पोखरेलले हस्ताक्षर गर्नुभएको छ। यही प्रमाणपत्रको विषयमा बुझ्न शुक्रबार राति भण्डारीलाई नियन्त्रणमा लिन खोजिएको प्रहरीको भनाइ छ। तर कोटिहोम स्थलमा पुगेको प्रहरी टोलीलाई भण्डारीका समर्थकले अवरोध गरेका थिए। प्रहरी पक्राउ नगरिकन रित्तो हात फर्किएको थियो। अब यो विषयमा सबै अनुसन्धान छानबिन समितिले गर्ने स्रोतको भनाइ छ। समितिले सुरुमा आन्तरिक छानबिन गर्ने र आवश्यकता अनुसार भण्डारीलाई सोधपुछका लागि बोलाउने स्रोतले जानकारी दिएको छ। यसअघि कोटियोमा भएको लफडाको विषयमा छानबिन गर्न काठमाडौँ जिल्ला प्रशासनले पनि एक समिति बनाएको थियो। जिल्ला प्रहरी कार्यालय काठमाडौँका सहायक सिडिओको संयोजकत्वमा 7 सदस्यीय समिति बनाइएको थियो। उनले 2068 सालमा आफ्नो संस्था मार्फत अमेरिकामा धार्मिक कार्यक्रम गर्ने भन्दै पैसा उठाएका थिए। धार्मिक अनुष्ठानका लागि नेपालबाट 108 जना अमेरिका लैजाने भन्दै उनले झनै 1 लाख रुपियाँ उठाउने अभियान चलाएका थिए। कुल खर्च 5,50,000 लाग्ने बताएर सुरुमा पेस्की स्वरूप 1-1 लाख उठाउन सफल भएका थिए। तर अमेरिकामा त्यस्तो कुनै कार्यक्रम नरहेको थाहा पाएपछि पैसा दिनेहरूले पैसा फिर्ता माग्न थाले। केहीलाई उनले चेक दिएर थुमथुमाए, तर खातामा पैसा नभएपछि पीडितहरू प्रहरीदेखि वैदेशिक रोजगार विभागसम्म पुगेका थिए। काठमाडौँ प्रहरी परिसर र अपराध महाशाखामा 33 जनाले 1 करोड 38 लाख रुपियाँ ठगी गरेको आरोपमा भण्डारी विरुद्ध उजुरी परेको थियो। अन्ततः 2069 कार्तिकमा जिल्ला प्रहरी कार्यालय गुल्मीले भण्डारीलाई दसैँ मनाएर घरबाट फर्किने क्रममा पक्राउ गरेको थियो। भण्डारीसँगै उनकी श्रीमती सुलोचना विरुद्ध पनि जिल्ला अदालत काठमाडौँमा 2071 असोज 1 गते मुद्दा दायर भएको थियो। एकजनाले 3 लाख रुपियाँ सुलोचनाको नाममा पठाएकाले उनी पनि फन्दामा परेकी थिइन्। यो मुद्दामा 2073 साल मङ्सिर 6 गते जिल्ला अदालतका न्यायाधीश हरिप्रताप केसीले फैसला गर्दै विजय भण्डारीलाई 2 वर्ष 6 महिना कैद र 81,85,000 बिगो जरिवानाको सजाय सुनाएको थियो। फैसला हुँदासम्म भण्डारी 2 वर्ष 29 दिन थुनामा बसिसकेका थिए। बाँकी रहेको 3 महिना 1 दिन सजाय भोगेर भण्डारी 2073 साल चैत 14मा जेलमुक्त भएका थिए। पत्नी सुलोचनालाई पनि 3 लाख रुपियाँ जरिवाना र 3 महिना कैद सजाय सुनाइएको थियो। भण्डारीले ठगेको पैसा तिर्ने क्रममा सुलोचनाको माइती घर नै लिलाम भएको थियो। त्यसपछि उनले उच्च अदालत पाटनमा पुनरावेदन गरेका थिए। तर उच्चले पनि 2075 मङ्सिर 11मा जिल्लाकै आदेश सदर गरेपछि उनी अदालतबाट ब्रान्डेड ठगका रूपमा स्थापित भए। पछिल्लो समय आफूले उच्चको फैसला विरुद्ध सर्वोच्चमा पुनरावेदन गरेको उनको दावी छ। धर्मलाई व्यवसाय बनाएका भण्डारीले जेल सजाय भुक्तानीपछि पनि त्यही कर्म जारी राखेका छन्। धार्मिक अनुष्ठानमा आफै वाचक र आयोजक भएर उठेको रकमको यति प्रतिशत पाउने भन्ने पहिले सम्झौता गर्छन्, तर थोरै रकम छोडेर बाँकी सबै आफै कुम्ल्याउने गरेको आरोप लाग्दै आएको छ। त्यसो त भण्डारीको पारिवारिक जीवन पनि विवादित छ। नजिकबाट चिन्नेहरू भण्डारीले बहुविवाह गरेको बताउँछन्। एक श्रीमती सुलोचना हुन्, जो श्रीमानको हरकतले आफै घरको न घाटको भएकी छन्। अर्की श्रीमती राई थर्की हुन्, उनी कतै पनि सार्वजनिक भएकी छैनन्। नेकपा एमाले कोशी प्रदेश कमिटिले नेता र पार्टी नेतृत्वको विरुद्ध नबोल्न निर्देशन जारी गरेको छ। शनिबार बसेको प्रदेश कमिटी बैठकले 13 बुँदे आचार संहिता जारी गरेको छ, जसमा पार्टी नीति, नेतृत्व र निर्णय विरुद्ध बोल्न र कार्य गर्न निषेध गरिएको छ। प्रदेश कमिटिले फेसबुक वा सामाजिक सञ्जाल मार्फत नेता तथा कार्यकर्तालाई लक्षित गरी लेख्न नहुने र गोपनीयता भङ्ग हुने गरी अनाधिकृत रूपमा मिडियामा बोल्न समेत निषेध गरिएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले विभिन्न पदकका लागि आवेदन आह्वान गरेको छ। गत वर्ष नै उधारोमा पदक प्रदान गरेको मन्त्रालयले यो वर्षका लागि समेत आवेदन आह्वान गरेको छ। मन्त्रालयले नेपाल विद्याभूषण क, ख र ग, नेपाल छात्र विद्या पदक क र ख तथा नेपाल प्रविधि विद्याभूषणका लागि आवेदन माग गरेको छ। तोकिएको विभिन्न शर्तहरू पूरा गरेको व्यक्तिले आगामी भदौ 16 गतेभित्र मन्त्रालयको वेबसाइट www.moest.gov.np मा मन्त्रालयको कोठा नम्बर 403 मा आवेदन दिन मन्त्रालयले अनुरोध गरेको छ। नेपाल विद्याभूषण क, ख र ग प्राप्त गर्नका लागि नेपालभित्रका कुनै विश्वविद्यालय वा अध्ययन प्रतिष्ठान तथा विदेशी विश्वविद्यालयबाट योग्यता हासिल गरेका नेपाली नागरिकहरू र नेपालभित्रको मान्यता प्राप्त शिक्षण संस्थामा अध्ययन पूरा गरी तोकिए अनुसारको योग्यता हासिल गरेका विदेशी नागरिकबाट आवेदन माग गरिएको छ। त्यस्तै नेपाल छात्र विद्यापदक क र ख का लागि नेपालभित्रका विश्वविद्यालयको स्नातक तहमा नियमित विद्यार्थीको रूपमा अध्ययन गरी उक्त संकाय वा अध्ययन संस्थान वा स्कुलमा अन्तिम परीक्षामा सबैभन्दा बढी अङ्क वा ग्रेड प्राप्त गर्ने छात्रले आवेदन दिन सकिने मन्त्रालयले जारी गरेको सूचनामा उल्लेख छ। यस्तै नेपाल प्रविधि विद्याभूषण सम्बन्धमा नेपाल प्रविधि विद्याभूषण सम्बन्धी कार्यका लागि विश्वविद्यालय अनुदान आयोगको सूचना बमोजिम हुनुपर्नेछ। शिक्षा मन्त्रालयले गत 2080 भदौ 13 गते 962 जनालाई नेपाल विद्याभूषण, नेपाल छात्र विद्यापदक र नेपाल प्रविधि विद्याभूषण प्रदान गरेको थियो। तर अहिलेसम्म पनि ती सर्वोत्कृष्ट विद्यार्थीलाई पुरस्कृत गरिएको छैन।
कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरासियाले टीआरसी विधेयकमा स्वतन्त्र सहमति नभए आयोगले मुद्दा चलाउन सिफारिस गर्ने वा आफै मुद्दा लिएर जान सक्ने व्यवस्था रहेको जनाउनु भएको छ। आइतबार राष्ट्रिय सभा बैठकमा टीआरसी विधेयक बारेको छलफलमा सांसदहरूले उठाएको प्रश्नको जवाब दिँदै उहाँले यस्तो बताउनु भएको हो। उहाँले मानवाधिकारको उल्लङ्घन र गम्भीर मानवाधिकार उल्लङ्घनको बारेमा के व्यवस्था गर्ने, यौनजन्य हिंसा र बलात्कारमा मलाइजा नदिने, प्रचलित कानुन अनुसार कारबाही गर्ने र स्वतन्त्र सहमतिपछि क्षतिपूर्तिको व्यवस्था गरिएको पनि बताउनुभयो। उहाँले परिपूरणको व्यवस्था गरिएको र विधेयक द्वन्द्व पीडित मैत्री भएको बताउनुभयो। उहाँले शान्ति प्रक्रिया पनि निष्कर्षमा पुर्याउने र गल्ती गरेकालाई दण्ड सजायको व्यवस्था पनि गरिएको बताउनुभयो। मन्त्री चौरासियाले दुई पक्षको सहमति भए माफी दिने र सहमति नभए मुद्दामा जान सक्ने व्यवस्था रहेको बताउनुभयो। कानुन मन्त्री चौरासियाले पुनः यस किसिमका द्वन्द्व नेपालले भोग्न नपर्ने गरी टुङ्ग्याइने बताउनुभयो। उहाँले आयोग पारदर्शी ढङ्गबाट बन्ने दावी गर्नुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले अब ओलम्पिकमा पनि नेपाली खेलाडीले जित्नुपर्ने बताउनु भएको छ। नेपाली खेलाडीले विश्वस्तरका प्रतिस्पर्धामा स्वर्ण पदक नपाउने भन्ने के छ भन्दै उहाँले अब जितका लागि खेल्नुपर्ने बताउनुभयो। नेपाल खेलकुद महासङ्घको केन्द्रीय कमिटिको तेस्रो बैठक उद्घाटन गर्दै प्रधानमन्त्रीले भन्नुभयो, हामीले रसियाली र अरबियाली सबैसँग प्रतिस्पर्धा गर्न सक्छौँ। हामीले ओलम्पिकमा सहभागी मात्र हुन थालेका हौँ, अब जित्नुपर्छ। उहाँले उत्कृष्ट र प्रतिस्पर्धी रूपमा खेलेमा नेपालीलाई जितका लागि केहीले पनि रोक्न नसक्ने दावी गर्नुभयो। सरकारले खेल क्षेत्रको विकासका लागि गच्छेले भ्याएसम्म काम गर्ने भन्दै प्रधानमन्त्रीले किर्तिपुरको रङ्गशालालाई स्तरोन्नति गर्न दिएको प्राथमिकता यसैको उदाहरण भएको बताउनुभयो। आर्टिफिसियल इन्टेलिजेन्स एआई प्रयोग गरेर विशिष्ट व्यक्तिहरूको फेक भिडियो बनाउँदै आएका युवक पक्राउ परेका छन्। प्रहरीको साइबर ब्युरोले बाजुराका 22 वर्षीय रमेश बहादुर राउतलाई पक्राउ गरेको हो। उनलाई सिन्धुपाल्चोकबाट पक्राउ गरिएको ब्युरोले जनाएको छ। हालै मात्र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र उपमेयर सुनिता डङ्गोललाई जोडेर बनाइएको एआई भिडियो भाइरल भएको थियो। त्यसविरुद्ध सुनिताले साइबर ब्युरोमा उजुरी दिनुभएको थियो। पक्राउ परेका युवक सिन्धुपाल्चोकमा मेडिकल व्यवसाय गर्छन्। उनले अरू पनि फेक भिडियो बनाउने गरेको पाइएको छ। तीन पार्टीका प्रमुख नेताहरू डान्स गरेको भिडियो पनि उनले बनाएका थिए। यी युवाले प्रधानमन्त्री केपी शर्मा ओली र परराष्ट्र मन्त्री आरजु राणालाई जोडेर पनि भिडियो बनाएका छन्। नेकपा माओवादी केन्द्रकी सांसद उर्मिला अर्यालले महिला, आदिवासी, जनजाति, दलित लगायतले जनसङ्ख्याको आधारमा राज्यका निकायमा उपस्थिति पाउनुपर्ने बताउनु भएको छ। आइतबार राष्ट्रिय सभाको बैठकमा बोल्दै उहाँले जनसङ्ख्याको आधारमा प्रतिनिधित्व नभएका राज्य संरचना अधुरो रहेको बताउनुभयो। अब हामीले 33% होइन, नेपालको जनसङ्ख्याको 51.4% महिला छ र 48.96% पुरुष छ। 49 र 51% रेसियोमा हामी महिला र पुरुषले भाग पाउनुपर्छ। प्रतिनिधि सभामा, राष्ट्रिय सभामा, प्रदेश सभामा र स्थानीय सरकारमा यो किसिमले जानुपर्छ, उहाँले भन्नुभयो। विगतमा भएको आन्दोलनका क्रममा गरेको बाचा स्मरण गर्न पनि शीर्ष नेताहरूलाई उहाँको आग्रह थियो। राष्ट्रिय सभा सदस्य वामदेव गौतमले आफूले प्रधानमन्त्री सहित सरकारका माथिल्लो तहका व्यक्तिसँग भेट गर्न नपाएको गुनासो गर्नुभएको छ। आइतबार राष्ट्रिय सभामा विशेष समय लिएर बोल्ने क्रममा उहाँले यस्तो बताउनु भएको हो। एउटा विषयमा ध्यान आकर्षण गराउनका निम्ति आएको हुँ। सरकारका प्रमुख व्यक्तिसित पनि कुरा हुने विषय हो यो, तर मैले समय पाउँदिनँ। सरकारको माथिल्लो तहका प्रधानमन्त्रीसित भेट गर्न पाउँदिनँ। त्यसो भएर आज मैले राष्ट्रिय सभालाई गुहारेको छु, सम्बोधनको सुरुमै सांसद गौतमले भन्नुभयो। सांसद गौतमले प्रधानमन्त्रीलाई भेटेर सुनाउन चाहेको विषय हो गिटी र बालुवा बिना सडक बनाउन सकिने इजरायलका राजदूतले दिएको सल्लाह लागू गर्नका निम्ति आग्रह गर्ने। उहाँका अनुसार त्यसबेला इजरायली राजदूतले भनेका थिए, हामीले धेरै समयको खर्च गरेर वैज्ञानिकहरूको प्रयोग गरेर बिटुमिन अलकत्रको ठाउँमा अर्को केमिकलको विकास गरेका छौँ। तपाईँहरूको जस्तो भूगोल भएका मुलुकहरूमा बाटो निर्माण गर्नका निम्ति ठुलो मद्दत गर्न सक्छ र यो सयौँ वर्षसम्म बिग्रिन्न, भत्किन्न, गिटी पनि चाहिन्न, बालुवा पनि चाहिन्न। उक्त केमिकल माटोमा जति ठाउँसम्म जान्छ चट्टान जस्तो भएर बस्छ भनेर इजरायली राजदूतले भनेको र यसको निम्ति प्रधानमन्त्रीसँग कुरा गरेर पठाइदिनुहोस् भनेको स्मरण गर्नुभयो। नेपालमा जति प्राकृतिक घटना घट्छन् पहिले नै गर्नुपर्ने काममा कसैको पनि ध्यान नगएको उहाँको भनाइ थियो। बहुदल आएपछि त्योभन्दा अगाडि पञ्चायत र पञ्चायतभन्दा पहिले पनि कसैको ध्यान विपद पूर्व तयारीमा जान नसक्दा समस्या भएको उहाँले बताउनुभयो। इजरायली राजदूतले सुझाए अनुसार नेपालमा उक्त केमिकल ल्याउन सरकारलाई आग्रह गर्नुभयो। उदयपुरमा मिनी बस दुर्घटना हुँदा एक महिलाको ज्यान गएको छ। त्रियुगा नगरपालिका 6 चुरे वन स्थित सडकमा गाईघाटबाट लानतर्फ जाँदै गरेको ना 1 ज 6279 नम्बरको मिनी बस आइतबार दिउँसो दुर्घटना हुँदा अरू 17 जना घाइते भएका छन्। दुर्घटनामा काठमाडौँ महानगरपालिका 5 की 50 वर्षीय गीता कार्कीको मृत्यु भएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार बस सडकबाट करिब 30 मिटर तल खसेको थियो। दुर्घटनामा गम्भीर घाइते भएकी उनको जिल्ला अस्पताल उदयपुरमा उपचारको क्रममा मृत्यु भएको हो। दुर्घटनामा घाइते भएका गाडीमा सवार 17 जनाको सोही अस्पतालमा उपचार भइरहेको छ। गाडी दुर्घटनापछि चालक फरार रहेका छन्। उनको खोजी भइरहेको प्रहरीले जानकारी दिएको छ।
गत फागुनमा ललितपुरको गोदावरीमा सम्पन्न नेपाली कङ्ग्रेसको महासमिति बैठकमा आगामी चुनावमा गठबन्धन गर्ने कि नगर्ने भन्ने विषय अनिर्णित रह्यो। कङ्ग्रेस त्यतिबेला नेकपा माओवादी केन्द्र नेतृत्वको सरकारमा सहभागी थियो। सत्ता सहकार्यमा रहेको माओवादीलाई चिडाउन नहुने मत बलियो रहेका बेला चलेको महासमिति बैठकमा सभापति शेरबहादुर देउवाले भन्नुभएको थियो, तत्कालीन परिस्थितिमा निर्भर हुने हुँदा पार्टीले तत्कालीन परिस्थिति अनुसार गठबन्धनको औचित्य, सान्दर्भिकता लगायतको ठोस मूल्याङ्कनमा त्यसै बेला निर्णय लिन सक्छ। सभापति देउवाले गठबन्धन विरुद्ध हुने गरी निर्णय लिन उचित नहुने ठानेपछि संस्थापन समूहका नेताहरूले चुनावी गठबन्धनलाई रणनीतिक विषय भएको टिप्पणी गरे। गठबन्धन गर्ने नगर्ने पक्षमा सिङ्गो महासमिति बैठक दुई धारमा देखियो। महासमिति बैठकमा महामन्त्री गगन थापाले एक्लै लड्न सक्ने पार्टी बनाउने प्रस्तावसहित प्रतिवेदनमा लेख्नुभयो, पार्टी सङ्गठन र समर्थक शुभेच्छुकको ताकत र आम जनताको विश्वासमा आगामी आवधिक सबै तहको निर्वाचनमा पार्टी एक्लै लडेर पार्टीलाई पुनः एकल बहुमत सहितको लोकप्रिय पार्टीको रूपमा स्थापित गर्नेछौँ। पेश भएका प्रतिवेदनहरू परिमार्जनसहित केन्द्रीय समितिले पारित गर्ने निर्णय महासमिति बैठकले लियो। यसबीचमा दुईपटक सत्ता समीकरण बदलिसकेको छ, तर कङ्ग्रेसको संस्थापन पक्ष चुनावी गठबन्धनको निर्णय लिन अहिले नै हतार हुने तर्क गरिरहेको छ। 23 साउनदेखि सुरु भएको केन्द्रीय कार्य समिति बैठकमा पहिलो दुई दिन त संस्थापन पक्षका नेताहरूले गठबन्धनको विषयलाई प्राथमिकतामै राखेनन्। कङ्ग्रेसका एक केन्द्रीय सदस्यका अनुसार चुनावी गठबन्धनको निर्णय अहिले लिन हतार हुने विषयमा आफ्नो पक्षलाई खुल्ने वातावरण प्रवक्ता प्रकाश शरण महतले गराउनु भएको थियो। दुई दिनमा चुनावी गठबन्धनका बारेमा विचारहरू नआएपछि आफ्नो समूहलाई यो विषयमा बोल्नुपर्छ भन्ने वातावरण प्रकाश शरणले बनाउनु भयो। ती केन्द्रीय सदस्यको भनाइ छ। महतको विचार सुनेपछि देउवा समूहका नेताहरू गठबन्धन रणनीतिक विषय भएको अभिव्यक्ति दिन थालेका थिए। 7 भदौसम्मका लागि स्थगित बैठकमा बोल्नका लागि पूर्व र वर्तमान पदाधिकारी बाँकी छन्। नेताहरूका अनुसार गठबन्धनबारे धारणा राख्ने देउवा पक्षीय नेताहरूले चुनावी तालमेल रणनीतिक विषय भएकाले अहिले निर्णय गर्न अनुपयुक्त हुने धारणा राखेका छन्। संस्थापन पक्षका नेता एनपी साउद चुनावमा कुनै पनि पार्टीले गठबन्धन गर्न नपाउने कानुन भए मात्र चुनावी तालमेल हुन नसक्ने धारणा राख्नुहुन्छ। त्यस्तो कानुन नहुँदासम्म कङ्ग्रेस विरुद्ध गठबन्धन हुने र पार्टीको हविगत 2074 सालमा जस्तै हुने उहाँको तर्क छ। नेकपा बन्नु अघि एमाले र माओवादी केन्द्रले चुनावी तालमेल गर्दा प्रत्यक्षतर्फ कङ्ग्रेस 23 सिटमा खुम्चिएको थियो। पूर्व मन्त्री रहनुभएका साउदको भनाइ छ, गठबन्धनलाई परिस्थितिको सापेक्ष मूल्याङ्कनको आधारमा हेरिनुपर्दछ, किनकि यो रणनीतिक विषय हो। चुनावी गठबन्धन नहुँदा सिट संख्या घट्ने चिन्ता कङ्ग्रेस संस्थापन पक्षमा छ। चुनावी परिणाम आफ्नो पक्षमा पार्न चुनावी गठबन्धन गर्नुपर्ने ती नेताहरूको बुझाइ छ। एक्लै लडे भन्दा गठबन्धन गर्दा ज्यादा राम्रो नतिजा आउँछ। 2074 सालमा चुनावी गठबन्धन गरेनौँ, 2079 सालमा गर्यौँ, परिणाम कस्तो आयो हामीले देखिहाल्यौँ, साउदको भनाइ छ। पार्टीको आन्तरिक अधिवेशनमा खपतका लागि निर्वाचन लड्न नपाएका साथीहरूको इच्छा सम्बोधन गर्ने उद्देश्यले गठबन्धन गर्न हुँदैन भन्ने कुरा उपयुक्त छैन। यता महासमितिको बेला गठबन्धन गर्न नहुने प्रस्ताव राख्नुभएका महामन्त्री थापाकै पक्षमा अर्का महामन्त्री विश्वप्रकाश शर्माले बल दिइरहनु भएको छ। शर्माले संशोधित प्रतिवेदन केन्द्रीय समितिमा पेश गर्दै चुनावी गठबन्धन अनुपयुक्त हुने मत राख्नु भएको छ। यता गठबन्धन गर्ने नगर्ने विषयलाई केन्द्रीय समितिको बहुमतबाट टुङ्ग्याउन देउवा समूह लागे पनि त्यसका लागि पनि तयार रहेको महामन्त्री थापा पक्षधरका नेताहरू भनाइ छ। महामन्त्री निकट एक केन्द्रीय सदस्यले भने पार्टी सङ्गठन, समर्थक, शुभेच्छुक र जनताको बलमा एक्लै लड्ने हिम्मत पनि नगर्ने उनको प्रश्न छ। यसबारे मतदान गरेर टुङ्ग्याउँ भने पनि हामी तयार छौँ। गठबन्धनको पक्षमा उभिनेहरू कति रहेछन् हेरौँला। तर संस्थापन पक्ष यो मुद्दालाई केन्द्रीय समितिमा बहुमतको आधारमा निर्णय गराउने पक्षमा छैन। बहुमतका आधारमा चुनावी गठबन्धन गर्ने नगर्ने निर्णय नलिने उल्लेख गर्दै एक केन्द्रीय सदस्यको भनाइ छ, गठबन्धन गर्ने कुरा तत्कालीन समयमा निर्भर हुन्छ, परिस्थिति जन्य विषयमा पक्ष विपक्षमा मतदान हुँदैन। संस्थापन पक्ष महामन्त्री द्वय विश्वप्रकाश शर्मा र गगन थापाको प्रस्तावलाई यतिकै ओझेलमा राख्ने तयारी गरिरहेका छन्। नेपाल संस्कृत विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर यादव प्रकाश लामिछानेले राजीनामा दिनुभएको छ। पदावधि सकिने एक महिना बाँकी हुँदा उपकुलपति लामिछानेले स्वास्थ्य अवस्थाका कारण काम गर्न नसकेको भन्दै 27 साउनमा राजीनामा दिनुभएको थियो, जुन आइतबार स्वीकृत भएको छ। रजिस्ट्रार माधव अधिकारीसँग मतभेद बढ्दै जाँदा कुलपति प्रधानमन्त्रीको दबावमा लामिछानेले राजीनामा दिएको केही प्राध्यापकहरूको भनाइ छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले असोज 2077मा आफू निकट लामिछानेलाई उपकुलपति र पार्टी महासचिव शङ्कर पोखरेलका नातेदार भान्जा अधिकारीलाई रजिस्ट्रारमा नियुक्त गर्नुभएको थियो। एक प्राध्यापकका अनुसार नियुक्ति भएदेखि नै दुईजना बीच मतभेद थियो। एमाले भित्रको गुटगत राजनीतिले थप मलजल गर्यो, ती प्राध्यापकको भनाइ छ। उनीहरूको व्यक्तिगत मतभेद देखिन्थ्यो नै, पछि पार्टीगत राजनीतिले थप बढायो भन्ने लाग्छ। उपकुलपति लामिछानेले 26 असारमा कुल सचिव माधव अधिकारीलाई निलम्बन गर्नुभएको थियो। सरकारले रातो बाँदरलाई कृषि हानिकारक वन्यजन्तु घोषणाको तयारी गरेको छ। वन तथा वातावरण मन्त्री ऐनबहादुर साई ठकुरले त्यसका लागि आवश्यक कानुन बनाएर राजपत्रमा प्रकाशित गर्न लागेको बताउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समिति बैठकमा बोल्दै मन्त्री ठकुरले कृषि हानिकारक वन्यजन्तुमा बदलको म्याद थप गरिएको बताउनुभयो। सरकारले गत वर्ष समितिको निर्देशन अनुरूप एक वर्षका लागि बँदेललाई कृषि हानिकारक वन्यजन्तु घोषणा गरेको थियो। अहिले थप एक वर्ष म्याद थपिएको छ। रातो बाँदरले बालीनाली र धनजनको हानि पुर्याएकाले कृषि हानिकारक वन्यजन्तुमा बदलसँगैको सूचीमा राखिएको बताइएको छ। मन्त्रालयले अब वनको कारणले आयोजनाको काम अगाडि बढेन भन्ने गुनासो आउन नदिने गरी काम गरिरहेको मन्त्री ठकुरीको भनाइ छ। मोडिफाई अर्थात् स्वरूप परिवर्तन गरेर चलाइएका 149वटा मोटरसाइकल कास्की प्रहरीले नियन्त्रणमा लिएर कारबाही अगाडि बढाएको छ। मोडिफाई गरेर हल्ला मचाउँदै ध्वनि प्रदूषण गर्ने मोटरसाइकललाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। 30 साउन 2081देखि 2 भदौसम्म 5 दिनको अवधिमा 149 थान मोडिफाई गरिएका मोटरसाइकललाई नियन्त्रणमा लिएको कास्की प्रहरीका प्रमुख एसपी मोहन कुमार थापाले जानकारी दिनुभयो। यसबाट करिब 22 लाख राजस्व उठ्ने अनुमान गरिएको छ। पहिलो पटकदेखि चौथो पटकसम्म नियम उल्लङ्घन गरेकाहरूलाई अहिले पक्राउ गरिएको हो। 21 असोज 2080देखि अभियानकै रूपमा कास्की प्रहरीले कारबाही सुरु गरेको थियो। सुरुमा 22वटा मोटरसाइकल नियन्त्रणमा लिएर कारबाही सुरु गरिएको थियो। त्यसैगरी 17 फागुन 2080देखि 20 गतेसम्म 3 दिनको अवधिमा 59 थान मोटरसाइकललाई प्रहरीले कारबाही गरेको थियो। पटक्कै कारबाहीमा परेकालाई यातायात व्यवस्था कार्यालयमा समेत पठाएर थप कारबाही गरिएको थियो। त्यति बेला 8जना मोटरसाइकल वर्कसप सञ्चालकलाई समेत पक्राउ गरिएको थियो। स्वरूप परिवर्तन नगर्ने शर्तमा सचेतनामूलक कार्यक्रम गरेर उनीहरूलाई छाडिएको थियो। यो अभियान सञ्चालन गरेदेखि आजसम्म 2035 मोटरसाइकल नियन्त्रणमा लिएर कारबाही गरिएको प्रहरीले जनाएको छ। सो क्रममा 29,00,800 रुपियाँ राजस्व उठेको छ। राप्ती नदीमा फँसेका एक व्यक्तिको उद्धार गरिएको छ। दाङको राप्ती गाउँपालिका 3 खुरुरियाका 13 वर्षीय सुदन चौधरीको सशस्त्र प्रहरीको टोलीले उद्धार गरेको हो। आइतबार दिउँसो 3:30 बजीतिर खुरुरिया स्थित राप्ती नदीको झोलुङ्गे पुलबाट उनी खसेका थिए। दाउरा निकाल्ने क्रममा नदीको बीच भागको टापुमा उनी खसेका थिए। त्यसपछि इलाका प्रहरी कार्यालय भालुवाङबाट र ज्वाला माईगढ सशस्त्र भालुवाङबाट उद्धारका लागि टोली खटिएको थियो। चौधरीलाई 1 घण्टापछि 4:30 बजे उद्धार गरिएको दाङका डीएसपी रामप्रसाद तिमिल्सिनाले बताउनुभयो। सोलुखुम्बुको खुम्बु पासाङल्यामु गाउँपालिका 5 थामे खोलामा गत साउन 23 गतेको हिमताल विस्फोटपछि स्थलगत अध्ययनमा गएको टोलीले अन्य हिमतालको जोखिमबारे अध्ययन गर्न सुझाव दिएको छ। घटनास्थल पुगेर फर्किनुभएका रक्षा मन्त्री मानवीर राई, जनप्रतिनिधि र सम्बन्धित निकायका उच्च अधिकारीले प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय सिंहदरबारमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई क्षतिको विस्तृत विवरण लिएर सम्भावित जोखिमको अवस्थाबारे विभिन्न क्षेत्रका विषय विज्ञ टोलीबाट अध्ययन हुनुपर्ने भन्दै स्थलगत प्रतिवेदन दिएको छ। प्रतिवेदनमा तत्कालका लागि खाद्यान्न लगायतका राहत र क्षतिपूर्तिका साथै बिजुली, टेलिफोन लगायतका अत्यावश्यक सेवा सञ्चालन हुनुपर्ने उल्लेख छ। त्यस्तै हिमताल फुटेपछिको बाढी र पहिरोका कारण 17 घर र एक विद्यालय क्षतिग्रस्त भएको थियो। दिउँसोको समयमा घटना भएको र पूर्व सूचना प्रणाली अपनाइएकाले मानवीय क्षति हुनबाट जोगिएको प्रतिवेदनमा उल्लेख छ। यस वर्षको धान रोपाइँ लगभग सकिएको छ। कृषि मन्त्रालयका अनुसार देशभरि 2 भदौसम्म रोपाइँ करिब सकिएको छ। साउन सकिँदासम्म देशभर कुल रोपाइँ हुने क्षेत्रफलको 98.4%मा रोपाइँ सकिएको कृषि मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार 13,09,095 हेक्टर रोपाइँ हुने क्षेत्रमध्ये 13,77,216 हेक्टरमा सकिएको छ। मन्त्रालयका प्रवक्ता डाक्टर हरिबहादुर केसीका अनुसार कोशी प्रदेश बाहेक सबै प्रदेशमा रोपाइँ सकिएको छ। केसीका अनुसार गत वर्षभन्दा यो वर्ष 6%ले रोपाइँ बढेको छ। 1 भदौसम्म गत वर्ष 92.4% रोपाइँ सकिएको थियो। कृषि मन्त्रालयका प्रवक्ता केसीले यो वर्ष नेपालमा धान उत्पादन बढ्ने आकलन गर्नुभएको छ। गत वर्ष धान सिजन सुरुवातमै पानी र मलको समस्या थियो, त्यसैले पनि उत्पादन राम्रो नभएको उहाँको तर्क छ। यसपटक पानी पनि पर्याप्त परेको र मलको पनि अभाव नभएका कारण धान उत्पादन बढ्ने मन्त्रालयले अपेक्षा गरेको छ। नेपाल लेयर्स कुखुरा पालक सङ्घले अन्डाको मूल्य घटाएको छ। प्रति क्रेटमा 25 देखि 75 रुपियाँसम्म मूल्य घटाइएको सङ्घले जनाएको छ। पहिलो पटक 28 असारमा तोकेको अन्डाको मूल्य आजदेखि लागू हुने गरी घटाएको हो। 28 असारमा सबैभन्दा ठुलो एक्सेल साइजको अन्डाको मूल्य प्रति क्रेट 530 रुपियाँ, ठुलो अन्डा प्रति क्रेट 510 रुपियाँ, मिडियम साइजको अन्डा प्रति क्रेट 490 रुपियाँ तोकेको थियो। आइतबार बसेको सङ्घको बैठकले सबैभन्दा ठुलो साइजको अन्डाको मूल्य प्रति क्रेट 500 रुपियाँ तोकेको छ। त्यसैगरी ठुलो अन्डाको प्रति क्रेट 485 र मिडियम अन्डाको प्रति क्रेट मूल्य 415 रुपियाँ तोकेको छ। पोखरेलका अनुसार अन्डा उत्पादक किसानले उत्पादन लागत, माग र आपूर्तिका आधारमा मूल्य निर्धारण भएको हो। त्यस्तै सङ्घको बैठकले अन्डाको मूल्य बाहेक अन्य निर्णय समेत गरेको छ। अन्डा ओसार पसार गर्दा फर्मको नाम र ठेगाना उल्लेख भएको नयाँ कार्टुन प्रयोग गर्नुपर्ने तथा पुरानो तथा सादा कार्टुन प्रयोग नगर्ने निर्णय बैठकले गरेको सङ्घका सचिव मदन पोखरेलले जानकारी दिनुभयो। सङ्घले खुल्ला सीमाको कारण सेतो अन्डा आयात भइरहेकाले नियन्त्रणका लागि पहल गर्न सरकारवाला पक्षसँग आग्रह गर्ने निर्णय समेत गरेको छ। महेन्द्र राजमार्ग विस्तार अन्तर्गत कमला ढल्केवर बागमती सडक खण्ड निर्माण गर्न ठेक्का लागेको छ। सडक विभागले आइतबार सूचना प्रकाशित गर्दै उक्त खण्ड विस्तारका लागि निर्माण कम्पनी छनौट भएको जानकारी गराएको छ। सरकारले कमला पतलैयासम्म यो सडक विस्तारको योजना बनाएको छ, तर बागमती पतलैया खण्डमा मोडालिटी तय नभएका कारण उक्त खण्डभन्दा अगाडिको खण्डमा मात्र ठेक्का लागेको हो। महेन्द्र राजमार्गलाई विभिन्न खण्डमा छुट्याएर 4 लेनमा स्तरोन्नति गर्ने क्रम जारी छ। सोही क्रममा कमला ढल्केवर बागमती निर्माणको ठेक्का लागेको।
हो। सडक विभागले चैत 2080मा ठेक्का आह्वान गरेको थियो। सोही क्रममा एक दर्जनभन्दा बढी निर्माण कम्पनीले प्रस्ताव पेश गरेका थिए। 3 खण्डमा निर्माणको ठेक्का लागेको आयोजनामा एक ठेक्का भारतीय कम्पनीले पाएको छ, 2 ठेक्का भने चिनिया र नेपाली कम्पनीले हात पारेका छन्। आगामी 3 वर्षमा सम्पन्न गर्ने गरी यी ठेक्का कार्यान्वयन हुनेछ। चालु आर्थिक वर्ष 2081-82 को बजेटले महेन्द्र राजमार्गको स्तरोन्नति अन्तर्गत कमला ढल्केबर पथलैया नारायणगढ खण्डमा स्तरोन्नतिको काम सुरु गर्ने घोषणा गरिएको छ। त्यस्तै बुटोल गोरुसिंगे र भालुवाङ लमई खण्डमा समेत यसै आर्थिक वर्षबाट स्तरोन्नतिको योजना सरकारको छ। अहिले नारायणगढ बुटोल कमला कञ्चनपुर सडक खण्डमा स्तरोन्नतिको काम भइरहेको छ। पूर्व पश्चिम महेन्द्र राजमार्ग विस्तारका लागि मात्र यस आर्थिक वर्षमा सरकारले 29 अर्ब 88 करोड विनियोजन गरेको छ। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान र राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा एमबीबीएस अध्ययन सुरु हुने भएको छ। दुवै प्रतिष्ठानमा एमबीबीएस पढाइ सञ्चालनका लागि अर्थ मन्त्रालयले स्रोत सुनिश्चितता गरेको छ। मन्त्रालयले 5 करोड विनियोजन गरेपछि थप स्रोत सुनिश्चितता नहुँदा पढाइ सुरु गर्न सकिएको थिएन। मन्त्रालयले अर्थसँग समन्वयन गरेपछि हालै रकम सुनिश्चित बनेको मन्त्रीको सचिवालयका एक कर्मचारीको भनाइ छ। 27 साउनमा आफ्नो प्राथमिकता तथा योजना सार्वजनिक गर्दा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले दुवै प्रतिष्ठानमा यसै वर्ष चिकित्सा शिक्षा सुरु गर्ने घोषणा गर्नुभएको थियो। अब चिकित्सा आयोगले पूर्वाधारका आधारमा दुवै प्रतिष्ठानका लागि एमबीबीएस पठन पाठनका लागि सिट निर्धारण गर्नेछ, जसमा 75% विद्यार्थीले सरकारी छात्रवृत्ति प्राप्त गर्नेछन्। सरकारी छात्रवृत्तिका लागि चाहिने बजेट अर्थले सुनिश्चित गरेपछि एमबीबीएस अध्ययन अध्यापनको बाटो खुलेको हो। चालु आर्थिक वर्षको पहिलो महिना घर जग्गा कारोबारमा गत वर्षको तुलनामा सुधार देखिएको छ। चालु आर्थिक वर्ष 2081-82 साउनमा घर जग्गा कारोबार र यसबाट प्राप्त हुने मालपोत कर राजस्व दुवैमा सुधार देखिएको छ। भूमि व्यवस्थापन तथा अभिलेख विभागका अनुसार साउनमा कुल 43,835 लिखत पारित भएको छ। गत आर्थिक वर्ष 2080-81 साउनमा 39,263 लिखत पारित भएकोमा चालु आर्थिक वर्षमा 11.64%ले बढेको छ। गत आर्थिक वर्षको अन्तिम महिना असारको तुलनामा भने साउनमा घर जग्गा कारोबार घटेको देखिन्छ। असारमा 44,569 लिखत पारित भएको थियो। घर जग्गा लिखत पारितसँगै मालपोत कर राजस्व पनि बढेको छ। चालु आर्थिक वर्ष साउनमा 3 अर्ब 83 करोड 51 लाख रुपियाँ राजस्व सङ्कलन भएको विभागको तथ्याङ्क छ, जुन गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 31.77%ले धेरै हो। घरेलु टोली नेपालले हिजोदेखि सुरु भएको साफ अन्डर-20 च्याम्पियनसिपमा विजयी सुरुवात गरेको छ। निराजन धामीको गोलको मद्दतमा नेपालले श्रीलङ्कालाई 1-0ले पराजित गरेको हो। नेपालले खेलमा गोल गर्ने अन्य राम्रा अवसर बनाए पनि सदुपयोग गर्न सकेन। सातो बाटो स्थित एन्फा कम्प्लेक्समा भएको खेलमा निराजन धामीले 24औं मिनटमा गोल गर्दै नेपाललाई अग्रता दिलाएका थिए। त्यसअघि नेपालका समीर तामाङले गोल गर्ने राम्रो अवसर गुमाएका थिए। पहिलो हाफको इन्जुरी टाइमको तेस्रो मिनटमा श्रीलङ्काका मिहमेदले पेनाल्टी बक्स बाहिरबाट हानेको प्रहार नेपालका गोलकिपर जियारत शेखले बचाएका थिए। दोस्रो हाफमा नेपालले गोल गर्ने राम्रो अवसर गुमाएको थियो। समीर तामाङ, अश्विन घोराशैली र अनिल बमजनले गोल गर्न चुकेका थिए। खेलको इन्जुरी टाइमको पहिलो मिनटमा नेपालका निराजन धामीले प्रहार बारमा लागेर बाहिरिएको थियो। नेपालले आफ्नो समूहको दोस्रो तथा अन्तिम खेल 22 अगस्तमा बङ्गलादेशसँग खेल्नेछ। यसअघि बङ्गलादेश र श्रीलङ्का बीच खेल हुनेछ। श्रीलङ्का बङ्गलादेशसँग पराजित भएमा नेपाल एक खेल अघि नै सेमिफाइनलमा पुग्नेछ। च्याम्पियनसिपमा पाकिस्तान बाहेक दक्षिण एसियाको 6 टोली सहभागी छन्। 6 टोलीलाई दुई समूहमा विभाजन गरेर खेलाइएको छ र दुवै समूहको शीर्ष दुई टोली सेमिफाइनल पुग्नेछ। ललितपुरको गोदावरीको छप्पीमा विश्वकै ठुलो भैरवको मुखाकृतिसहित नेपाल आर्ट भिलेज निर्माण थालिएको छ। पञ्चधातु प्रयोग गरी निर्माण गर्ने भैरवको ख्वापा 72 फिट अग्लो, 58 फिट चौडाइ र 65 टन तौलको हुने आयोजनाका संस्थापक तथा परियोजनाका संस्थापक सदस्य एवं प्रवक्ता रूपक मान महर्जनले जानकारी दिनुभयो। ख्वापालाई 5 तालको आरसीसी भवनमा फ्रेम बनाएर एसेम्बल गरिनेछ। भवनको अगाडिपट्टि ख्वापा र भवनभित्र कला सङ्ग्रहालय स्थापना हुनेछ। परियोजनाले यसलाई विश्वकै ठुलो भैरवको ख्वापा निर्माण गरी गिनेस बुकमा नाम लेखाउने जनाएको छ। कुल 238 रोपनी क्षेत्रफलमा फैलिने परियोजनाको पहिलो चरणमा 52 रोपनी क्षेत्रमा भैरवको ख्वापा तथा अन्य सम्पदा र 183 रोपनी क्षेत्रफलमा कलाग्राम रहने परियोजनाको भनाइ छ। 30 महिनापछि कर्जाको भारित औसत ब्याजदर एकल अङ्कमा झरेको छ। 2078 पुस मसान्तमा वाणिज्य ब्याङ्कहरूको कर्जाको भारित औसत ब्याजदर 9.44% रहेकोमा माघमा बढेर 10.30% पुगेको थियो। त्यसयता लगातार बढेर 2079 माघ र फागुनमा 13.3%सम्म पुगेको कर्जाको ब्याजदर पछिल्लो 15 महिना यता घट्दो क्रममा छ। नेपाल राष्ट्र ब्याङ्कले आइतबार 2080-81 को वार्षिक आर्थिक तथा वित्तीय अवस्थाको प्रतिवेदन सार्वजनिक गरेको छ। उक्त प्रतिवेदन अनुसार असार मसान्तसम्म वाणिज्य ब्याङ्कहरूको कर्जाको भारित औसत ब्याजदर 9.93% छ, जुन 2078 पुस यताकै न्यून हो। जेठ मसान्तमा 10.15% रहेको ब्याजदर घट्दो ट्रेन्डमा नै देखिन्छ। 2080 असारमा वाणिज्य ब्याङ्कको कर्जाको भारित औसत ब्याजदर 12.30% थियो। कर्जाको माग नबढ्दा ब्याङ्कहरूले निक्षेपको ब्याजदर घटाउँदै लगेको अवस्था छ। अधिक तरलता हुँदा ब्याङ्कहरूले न्यून ब्याजदरमा ब्याङ्कमा निक्षेप राख्नुपर्ने अवस्था छ। यस्तोमा ब्याङ्कहरूले ब्याजदर बढाएर निक्षेप तान्ने अवस्था छैन। 2 वर्षअघि निक्षेप उच्च बिन्दुमा पुग्दा लिएको कतिपय मुद्दती निक्षेप परिपक्व हुँदै जाँदा निक्षेपको लागत घट्दो क्रममा नै रहेकाले अझै केही महिना ब्याजदर घट्ने अवस्थामै देखिन्छ। 2081 असारमा वाणिज्य ब्याङ्कको औसत आधार दर 8% र निक्षेपको औसत ब्याजदर 5.77% छ। शेयर बजार 3000 बिन्दुबाट ओह्रालो लागेको छ। साताको पहिलो दिन आइतबार बजारको परिसूचक नेप्से अघिल्लो कारोबार दिनको तुलनामा 34.47 अङ्क घटेको छ। अघिल्लो दिन 3000 अङ्कमा रहेको बजार आइतबार भने 2966मा रहेर बन्द भएको छ। दिनभर बजारमा तीव्र उतार चढाव देखिएको थियो। 11:58 बजे 3048 अङ्कसम्म पुगेको बजार 2 बजेर 42 मिनट जाँदा 2947 अङ्कसम्म झरेको थियो। बजार घट्दा कारोबार रकम भने उल्लेख्य भएको छ। दिनभर कुल 28 अर्ब 83 करोडको कारोबार भयो। अघिल्लो दिन हालसम्मकै उच्च 29 अर्ब 95 करोडको कारोबार भएको थियो। 47 कम्पनीको मूल्य बढ्दा 197को घट्यो। बजार घट्दा पनि राष्ट्रिय बिमा company, life insurance corporation, multipurpose finance, Sampada लघुवित्त र लिबर्टी इनर्जीको मूल्य 10% बढ्यो। त्यस्तै रिलायन्स फाइनेन्सको 6.9, उन्नति सहकारीको 6.6, कर्णाली विकास ब्याङ्कको 5.2, नागरिक लगानी कोषको 4.7, बुटोल पावरको 4.6% मूल्य बढ्यो। नेपाल फाइनेन्सको मूल्य 10% घट्यो। सगरमाथा जलविद्युत कम्पनीको 8.5, न्यादी हाइड्रोको 8.4, शुभम पावरको 7.7, मातृभूमि लघुवित्तको 7.5% मूल्य घट्यो। कारोबार रकमका आधारमा हिमालयन रिइन्सुरेन्स, अपी पावर, कुमारी ब्याङ्क र HIDCL र दाङदी ग्रुप पावर क्रमशः अगाडि रहे। एकै वर्षमा 32.6%ले वृद्धि हुँदा कुल विदेशी विनिमय सञ्चित 20 खर्ब रुपियाँ नागेको छ। नेपाल राष्ट्र ब्याङ्कले प्रकाशित गरेको आर्थिक वर्ष 2080-81को वार्षिक आर्थिक तथा वित्तीय अवस्थाको प्रतिवेदन अनुसार कुल विदेशी विनिमय सञ्चित 20 खर्ब 41 अर्ब 10 करोड रुपियाँ पुगेको छ। यो 2080 असार मसान्तको तुलनामा 32.6%ले धेरै हो। 2080 असार मसान्तमा कुल विदेशी विनिमय सञ्चित 15 खर्ब 39 अर्ब 36 करोड रुपियाँ थियो। आर्थिक वर्ष 2080-81को आयात आधार मान्दा ब्याङ्किङ क्षेत्रसँग रहेको विदेशी विनिमय सञ्चितले 15.6 महिनाको वस्तु आयात र 13 महिनाको वस्तु तथा सेवा आयात धान्न पर्याप्त रहने राष्ट्र ब्याङ्कले जनाएको छ। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतको कोलकाताको एक अस्पतालमा प्रशिक्षार्थी महिला चिकित्सकको बलात्कारपछि भएको हत्याले भारत तरङ्गित छ। भारतका चिकित्सकले राष्ट्रव्यापी हडताल गरेका छन्। पश्चिम बङ्गाल राज्यको राजधानी कोलकाता तथा अन्य सहरमा विरोध प्रदर्शन जारी छ। भारतीय चिकित्सा सङ्घले न्यायका लागि गरिएको सङ्घर्षमा सहयोग माग गरेको छ। चिकित्सकले शनिबारदेखि सुरु गरेको प्रदर्शन 24 घण्टा पश्चात अर्थात् आइतबार बिहान 6 बजे टुङ्गाएका छन्। जुनियर चिकित्सकले भने प्रदर्शनलाई निरन्तरता दिइरहेका छन्। चिकित्सकले मैनबत्ती र्याली प्रदर्शनका साथै स्वास्थ्य सेवा ठप्प गरेका थिए। अस्पताल र क्लिनिकमा इमर्जेन्सी बाहेक सबै सेवा ठप्प गरिएका छन्। कोलकाता स्थित आरजीकर मेडिकल कलेजमा कार्यरत 31 वर्षीय प्रशिक्षार्थी चिकित्सकमाथि अगस्त 9 शुक्रबार बलात्कार र हत्या भएको थियो। आरजीकर मेडिकल कलेज र अस्पतालमा लगातारको 36 घण्टा लामो अध्ययन र ड्युटी समय पश्चात चिकित्सक कलेजको सेमिनार कोठाको प्लेटफर्ममा निदाइन्, जहाँ उनको बलात्कार र हत्या भएको थियो। बिहिबार सेमिनार कोठामा पुगेका इन्टर्नर र उनका ट्रेनी सहपाठीले शरीर रगतले लतपतिको अवस्थामा भेटाएका थिए। उनको ल्यापटप, नोटबुक र फोन उनको छेउमै थियो। 31 वर्षीय डाक्टरको अर्धनग्न शरीरमा चोटपटक लागेको थियो। पोस्टमार्टम रिपोर्टमा उनको बलात्कार भएको पुष्टि भएको छ। सोही दिन अस्पतालमा कार्यरत नागरिक स्वयंसेवक सञ्जय रोहीलाई प्रहरीले पक्राउ गरेको थियो। प्रहरीले रोहीले एक्लै बलात्कार र हत्या गरेको दावी गरेको छ, तर घटनामा अन्यको पनि संलग्नता रहेको भन्दै प्रदर्शनकारीले निष्पक्ष छानबिनको माग गरेका छन्। यता सोही अस्पतालमा 23 वर्ष अगाडि एक व्यक्तिको रहस्यमय रूपमा मृत्यु भएको थियो। परिवारले उनको हत्या भएको भन्दै छानबिनको माग गरे पनि प्रहरीले आत्महत्या भनेको थियो। 2001 अगस्त 1 तारिकमा उक्त अस्पतालको होस्टलमा रहेका स्वामी मित्र विश्वास झुन्डिएको अवस्थामा फेला परेका थिए। आफन्तले अस्पतालमा अश्लील फिल्मको निर्माण हुने गरेको र विश्वासले उक्त कुराको भण्डाफोर गर्ने बताएकाले हत्या गरिएको भन्दै अदालतमा उजुरी हालेका थिए। अदालतले त्यसको जाँच गर्ने जिम्मा सिआइडीलाई दिएको थियो, तर सिआइडीले अहिलेसम्म त्यसको जाँच पुरा गरेको छैन। महिला चिकित्सकको हत्यामा पनि यस्तै हुन सक्ने भन्दै नागरिक सडकमा निस्किएका छन्। उक्त अस्पतालमा सत्तारूढ तृणमूल कङ्ग्रेसको वर्चस्व छ। वामपन्थी दलहरूको दबदबा थियो। अस्पतालमा अश्लील फिल्म बनाउने गिरोह सक्रिय रहेको आरोप लाग्दै आएको छ।
15 मिनटको दूरीमा रहेको रेड लाइट एरियाबाट केटी ल्याउने र अश्लील चलचित्र बनाएर रकम कमाउने गिरोह अस्पतालमा प्रभावशाली रहेको आरोप समेत लाग्ने गरेको छ। त्यही प्रशिक्षार्थी चिकित्सकको हत्या भएको हलमा सीसीटीभी समेत नहुनु, पोस्टमार्टम रिपोर्टमा उनको विवश तरिकाले हत्या भएको पाइनु, प्रहरीले एकजना मात्रै संलग्न भएको बताउनु जस्ता विभिन्न कारणले घटनालाई शङ्कास्पद बनाएको छ। त्यही कारण भारतभर आन्दोलन चर्किएको, सीआईबीको छानबिनमा पनि राज्यको प्रहरी र अस्पतालको नेतृत्वले पूर्ण रूपमा सहयोग नगरेको कतिपय सञ्चार माध्यमले दावी गरेका छन्। युक्रेनका राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले युक्रेनी सैनिक रुसी क्षेत्रमा आफ्नो अवस्था मजबुत बनाएर अगाडि बढिरहेको बताएका छन्। युक्रेनका सैनिकले 2 साता अघि रुसी क्षेत्रमा घुसपेट थालेका थिए। 2 वर्षअघि रुसबाट भएको हमलापछि युक्रेनी सेनाले रुसी क्षेत्रमा गरेको यो सबैभन्दा ठूलो घुसपेट हो। युक्रेनी सेनाले दैनिक जारी गर्दै आएको आफ्नो रिपोर्टमा कुस्क क्षेत्रमा अझ अगाडि बढिरहेको उल्लेख गरेको छ। रुसले भने युक्रेनी सैनिकको यो कदमलाई उक्साहटपूर्ण भनेको छ। उसले जवाफी कारबाहीको चेतावनी पनि दिएको छ। टेलिग्राम मार्फत दिएको बयानमा युक्रेनका राष्ट्रपतिले भनेका छन्, म ती सबै सैनिक र कमान्डरलाई धन्यवाद दिन्छु जो रुसमा बन्दी बनाइएका सैनिकलाई लिन गइरहेका छन् र रुसले नियन्त्रणमा लिएका युक्रेनी सैनिक र नागरिकको रिहाईलाई नजिक ल्याइरहेका छन्। युक्रेनले रुसी क्षेत्रका 80 भन्दा बढी बस्तीमा कब्जा गरेको दावी गरिरहेको छ भने रुसले भने उक्त क्षेत्रका 3 बस्तीबाट युक्रेनी सैनिकलाई भगाएको दावी गरेको छ। दक्षिण अमेरिकी देश भेनेजुएलामा सरकार विरोधी प्रदर्शन जारी छ। गत महिना भएको राष्ट्रपति निर्वाचनमा निकोलस मादुरोको विवादित जितपछि यो प्रदर्शन सुरु भएको हो। मादुरोको जितको विरोधमा विपक्षी पार्टीका नेता समेत हजारौं मानिस सडकमा ओर्लिएका छन्। देशको राजधानीमा आयोजित प्रदर्शनमा सहभागी विपक्षी दलकी नेत्री मारिया मचाडोले जनताको आवाजभन्दा माथि कोही पनि नहुने बताउँदै जनता आफ्नो आवाज सुनाउन सडकमा उत्रिएको बताइन्। सरकार विरोधी प्रदर्शनका कारण राजधानीमा ठूलो सङ्ख्यामा सेना र प्रहरी बल तैनात गरिएको छ। युरोपेली सङ्घ, अमेरिका र कैयौँ ल्याटिन अमेरिकी देशले भेनेजुएलाको निर्वाचनलाई मान्यता दिन अस्वीकार गरेका छन्। इजिप्टको सुएज खाडीमा पवन ऊर्जा केन्द्र स्थापना गर्न दुईवटा सम्झौतामा हस्ताक्षर भएको छ। इजिप्टका प्रधानमन्त्री मोस्तफा मदबोलीले इजिप्टको बिजुली प्रसारण कम्पनी, नयाँ र नवीकरणीय ऊर्जा प्राधिकरण र इजिप्टको बीचमा सुएजको खाडीमा 200 मेगावाटको वायु ऊर्जा उत्पादन स्टेसन स्थापना गर्ने परियोजनाका लागि दुई सम्झौतामा हस्ताक्षर गरेका छन्। आयोजनाले सन् 2026 अक्टोबरमा व्यावसायिक सञ्चालन सुरु गर्ने अपेक्षा गरिएको छ। इजिप्टका राष्ट्रपति अब्देल फताह अल सिसी र भ्रमणमा रहेका फ्रान्सेली विदेश मन्त्रीले कायरोमा गाजा युद्धविराम सम्झौतामा पुग्न जारी वार्ताको अवसरलाई सदुपयोग गर्नुपर्नेमा जोड दिएका छन्। सम्झौतामा पुग्दा रक्तपात र क्षेत्रीय वृद्धिलाई रोक्न सकिने उनीहरूले बताएका छन्। सम्झौतामा पुग्दा रक्तपात र क्षेत्रीय वृद्धिमा भएको अवरोधलाई रोक्न सकिने उनीहरूले बताएका छन्। सेजोनसँगको भेटमा गाजामा जारी द्वन्द्वले यस क्षेत्रलाई अस्थिरताको दुष्ट र खतरनाक चक्रमा पुर्याउन सक्ने चेतावनी दिएका छन्। उनले गाजामा युद्ध रोक्न र मानवीय सहायता प्रदान गर्न इजिप्टको कूटनीतिक प्रयासको प्रशंसा गरेका छन्। फ्रान्सेली राष्ट्रपतिले आफूलाई यस क्षेत्रको भ्रमण गर्न र क्षेत्रीय तनाव कम गर्न र शान्तिका लागि जोड दिन योगदान गर्ने जिम्मेवारी दिएको उनले बताएका छन्। सहयोग जारी रहनु राम्रो रहेको उनले बताएका छन्। गाजा द्वन्द्वलाई लिएर हमास र इजरायलबीच भएको सम्झौतामा तीन देशले मध्यस्थता गर्दैछन्। हालैका महिनाहरूमा युद्धविराम वार्ताका धेरै चरणहरू भए पनि कुनै परिणाम आएको छैन। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले ज्वानोका फाइदाहरू के के छन् यो सम्बन्धी जानकारी लिएर आएका छौँ। तेलमा ज्वानो फुराएर बनाएको परिकारको स्वाद र सुगन्ध बेग्लै हुन्छ। धेरैलाई थाहा नहुन सक्छ, यसमा भरपुर मात्रामा औषधीय गुण पनि हुन्छ। त्यसैले आयुर्वेदमा यसलाई बहुउपयोगी औषधिको रूपमा हेरिन्छ। आयुर्वेदले बहुउपयोगी औषधि मानेको ज्वानोको प्रयोग परापूर्वकालदेखि नै गरिँदै आएको छ। पहिलेदेखि नै सुत्केरी हुँदा महिलालाई तगडा बनाउन दैनिक ज्वानोको झोल राखेर दिइन्थ्यो र अहिले पनि दिइन्छ। जसकारण धेरैलाई यो सुत्केरी महिलाले मात्रै खाने खुराक मानिन्छ। तर त्यसो भने पक्कै होइन, ज्वानोले धेरै स्वास्थ्य समस्यामा औषधिको रूपमा रामबाणको काम गर्छ। अब ज्वानोमा के के पाइन्छ त? Fibre, antioxidant, sodium, potassium, phosphorus, magnesium, protein, vitamin, iodine, carbohydrate, calcium र अन्य भिटामिन तथा खनिज जस्ता तत्त्वले ज्वानो भरिपूर्ण छ। नेपाली भान्सामा ज्वानोको धेरै प्रयोग हुने भए पनि यसको आयात बढी भारतबाट हुन्छ। यसको खेती समुद्र सतहभन्दा 45 फिट उचाइमाथि गरिन्छ। खास गरी नेपालको तराई, भारत, इजिप्ट र अल्जेरियामा ज्वानो खेती धेरै गरिन्छ। अब ज्वानोका फाइदा। सबैभन्दा पहिलो प्रसुति र महिनावारी पीडामा प्रसुतिको समयमा ज्वानो पानी र ज्वानोको झोल दिनौँ पिउनु लाभदायक हुन्छ। यसले पेनकिलर औषधिको रूपमा काम गर्ने हुँदा सुत्केरी अवस्थामा दुखेको शरीरलाई आराम दिन्छ। यसमा प्रशस्त रूपमा हुने भिटामिन डी, B12ले जोर्नीको दुखाइ कम गर्न मद्दत गर्नुका साथै शरीरमा हुने अन्य दुखाइलाई पनि कम गर्छ। ज्वानोमा पाइने प्रोटिन, भिटामिन, क्याल्सियम र अन्य भिटामिन जस्ता तत्त्वले सुत्केरी हुँदा तागत दिन्छ। सुत्केरी महिलाले दिनौँ जसो ज्वानो पानी खाँदा स्तन सुनिने समस्या हुन दिँदैन। त्यस्तै महिनावारीमा अत्याधिक हात खुट्टा दुख्ने, पेट दुख्ने भएमा पनि उपयोगी हुन्छ। त्यस्तै शिशुलाई आराम दिन्छ। शिशुहरू आफूलाई पीडा भएको बोलेर व्यक्त गर्न सक्दैनन्। त्यस्तोमा उनीहरूलाई शरीर दुखेको र पेटमा समस्या भए रोएर नै व्यक्त गर्छन्, जसबाट आमाले शरीरमा सन्चो नभएको बुझ्नुपर्ने हुन्छ। कहिलेकाहीँ शिशु पेटमा समस्या भएर पनि रोइरहन्छन्। यस्तोमा आमाले ज्वानोको रस आफ्नो दुधमा मिसाएर दिँदा शिशुलाई राहत मिल्छ। त्यस्तै पाचन समस्यामा ज्वानो पानीले पाचन शक्ति बढाउँछ, जसकारण कसैलाई खानामा अपच वा अरुचि छ भने यसले भोक जगाउन मद्दत गर्छ। साथै यसमा पेटमा रहेको अंकुशे जुकालाई पनि मार्न सक्ने शक्ति हुन्छ। 3 देखि 6 ग्रामसम्म ज्वानोको धुलो पानीमा मिसाएर खाँदा पाचन शक्तिलाई सन्तुलनमा राख्छ। डायरिया, पेट फुल्ने, फुड पोइजनबाट हुने पखाला जस्ता समस्या कम गर्छ। त्यस्तै रुगाखोकी, ज्वानोमा हुने तातोपनले चिसोमा लागेको रुगाखोकी र घाँटी दुख्ने समस्यालाई पनि ठिक पार्न सहायक मानिन्छ। खकार नआउने तर घाँटी खसखस गर्ने र खोकी लागिरहन्छ भने ज्वानो र पानी उमालेर बाफ लिँदा फाइदा हुन्छ। त्यस्तै मोटोपन नियन्त्रण, त्यस्तै यसले मोटोपन नियन्त्रण गर्न पनि सहयोगी हुन्छ। ज्वानोमा पाइने थाइमोल र नियासिनले रक्त सञ्चारलाई प्रभाव पार्छ र नसाको तन्तुमा आवेग बढाउँछ, जसले शरीरलाई सक्रिय बनाउँछ। साथै फाइबर, मिनरल्स, एन्टिअक्सिडेन्ट र भिटामिन पनि भएकाले यसले विषाक्त पदार्थलाई बाहिर निकालेर शरीरलाई स्वस्थ बनाउन मद्दत गर्छ। त्यस्तै ज्वानोको तेल, ज्वानो खान मात्र होइन, यसबाट निस्कने तेल पनि उपयोगी छ। यसको तेलमा थाइमेल भन्ने तत्त्व पाइन्छ। यो तत्त्वमा चिकित्सकीय गुण हुन्छ। एन्टी इन्फ्लामेटरी गुण भएकाले यसको तेलले जिउ मालिस गर्दा दुखेको सन्चो हुने, चोटपटकले कुनै अङ्ग सुनिएको छ भने यसले बसाउन मद्दत गर्छ र चिसो लागेको निको पार्छ। पिसेको ज्वानोको लेप घाउमा लगाउँदा छिटो भरिनुका साथै सङ्क्रमण फैलिन दिँदैन। यसको पानीले घाउ सफा गर्न पनि मद्दत गर्छ। अब कसरी प्रयोग गर्ने त? पानीमा ज्वानो हालेर उमालेर खान सकिन्छ। 2 कप पानीमा 2 चम्चा ज्वानो राख्ने र त्यसपछि 10 मिनट जति पकाउने। मनतातो भएपछि ज्वानो छानेर पानीको झोल खान सकिन्छ। ज्वानोको धुलो पाउडर पनि मनतातो पानीमा राखेर खान सकिन्छ। स्वास्थ्य अवस्था कमजोर भएको बेला मात्र होइन, सामान्य अवस्थामा पनि दैनिक 1 देखि 2 ग्राम ज्वानो खान सकिन्छ, तर त्योभन्दा बढी नखानु नै उपयुक्त हुन्छ। अब कसले नखाने? गर्भावस्थामा ज्वानो सकेसम्म नखाएकै राम्रो हुन्छ। यस समयमा खाँदा उत्तेजना बढाउँछ। त्यस्तै शरीर न्यानो र शरीर तातो भइरहनेले रगत सम्बन्धी समस्या भएका व्यक्तिले पनि खानु हुँदैन। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।